खेती प्रवर्धनलाई जोड दिइनेछ। पशु विकास। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनासँगको समन्वय र सहकार्यमा किसानहरूको आय आर्जन लगायत बृहत्तर हितका कार्यक्रमहरू सञ्चालन गर्न सहयोग गरिनेछ। नगरवासीको स्वास्थ्यलाई मध्यनजर राखी स्वच्छ दुग्ध तथा माछा मासु उत्पादनमा जोड दिई दुध र मासुमा नगरलाई आत्मनिर्भर बनाइनेछ। कृषकले पालेका गाई, भैँसी, भेडा, बाख्रा, बङ्गुर लगायतका पशुहरूलाई निशुल्क खोप सेवालाई निरन्तरता दिइनेछ। पशुपन्छीको प्रजनन सुधार गर्न उन्नत जातका राँगा तथा बोकाहरूको व्यवस्था गरी गाई भैँसीको गोठ तथा भकारो सुधारका लागि अनुदानको व्यवस्था गर्दै प्रदेश सरकारसँग समन्वय गरिनेछ। पशु कृषि समूह दर्ता तथा फर्म दर्ता गरेका कृषकलाई नगरपालिकाबाट हुने पशु कार्यक्रममा विशेष प्राथमिकता दिने नीति लिइनेछ। सहकारी वित्तीय संस्था तथा गरिबी निवारण। कृषि सहकारी मार्फत सबै वडाहरूसँगको समन्वयमा युवा कृषि उद्यमशीलता कार्यक्रम आवश्यकता बमोजिम सहयोगी निकायको लागत सहभागितामा समेत सञ्चालन गरिनेछ। सरकारी संस्थाको क्षमता अभिवृद्धिका लागि आवश्यक तालिम तथा प्रदर्शनात्मक कार्यक्रमलाई निरन्तरता दिइनेछ। सरकारी सङ्घ संस्था सरकारी संस्थाहरूको नियमित तथा सघन अनुगमनबाट संस्थागत सुशासन कायम गर्दै सञ्चालनमा देखिएका समस्या समाधानका लागि आवश्यक पहल गरिनेछ। सरकारी सम्बन्धी स्थानीय तथ्याङ्कलाई व्यवस्थित गरी अध्ययन, अनुसन्धान र विश्लेषण गरिनेछ। साथै सहकारी सम्बन्धी आवश्यक कानुनको तर्जुमा कार्यान्वयन तथा नियमन कार्यलाई प्रभावकारी बनाइनेछ। सरकारी सहकारी प्रणालीलाई उद्यमशीलता विकास तथा कृषिको आधुनिकीकरणमा परिचालन गरिनेछ। सहकारी संस्थाको नेतृत्वमा कृषि उत्पादन, प्रशोधन तथा बजारीकरणको कार्यक्रम सञ्चालन गरिनेछ। सहकारी मार्ट स्थापना र सञ्चालन गर्न प्रोत्साहन गरिनेछ। सङ्घीय सरकार, प्रदेश सरकार, दातृ निकाय, सामुदायिक वन लगायतको सहकार्यमा उद्यमशीलता मार्फत गरिबी निवारण कार्यक्रमलाई सञ्चालन गरिनेछ। बैङ्कहरू र लघु वित्तीय संस्थाहरूसँगको समन्वय र सहकार्यमा कार्यक्रम सञ्चालन गरिनेछ। पर्यटन तथा जलविद्युत। सङ्घ र प्रदेशसँग समन्वय गरी डमरुदहलाई पर्यटकीय गन्तव्यको रूपमा विकास गरिनेछ। वडा नम्बर 14 को सूर्य वडामा बौद्ध धर्मावलम्बीहरूले सञ्चालन गर्दै आएका कार्यक्रमहरूलाई मध्यनजर गर्दै लुम्बिनी र तिलौराकोट जोड्ने गरी सर्किट निर्माण गरी पर्यटनको विकास गर्न सङ्घ र प्रदेशसँग समन्वय गरी डिपिआर अनुसारको कार्य गर्न गराउन आवश्यक पहल गरिनेछ। डमरुदहलाई व्यवस्थित रूपमा सञ्चालन गरी पर्यटन वृद्धि मार्फत स्थानीयको आय आर्जन बढाउन कार्यविधि निर्माण गरी अगाडि बढाइनेछ। शीतगङ्गा नगरपालिका वार्ड नम्बर 9 मा रहेको बराह दहलाई पर्यटकीय स्थलको रूपमा विकास गर्दै 3 जिल्लाको सङ्गम स्थल वडा नम्बर 11 धानखोलामा अवस्थित महादेव तपो गुफालाई पर्यटकीय क्षेत्रको रूपमा विकास गर्न पहल गरिनेछ। भङ्गलाको अमिता गुफाको संरक्षण, सम्वर्धन र विकास गरिनेछ। शीतगङ्गा नगरपालिका वार्ड नम्बर 12 मा रहेको अमिता वन वाटिकालाई पर्यटकीय क्षेत्रको रूपमा विकास र प्रचार प्रसार गरिनेछ। वार्ड नम्बर 1 मा रहेको रानी उडारको पूर्वाधार विकास गरी प्रचार प्रसार गरिनेछ। वार्ड नम्बर 1, 2 देखि 3, 5 र 6 सम्म जोड्ने पर्वतमालालाई विकास र वार्ड नम्बर 2 मा स्थापना हुँदै गरेको साउनेथुम पदमार्ग व्हाइट वाललाई पर्यटकीय स्थलको रूपमा विकास तथा प्रचार प्रसार गरिनेछ। वार्ड नम्बर 2 र 12 मा होमस्टे प्रवर्धन एवं सञ्चालन गरी स्वरोजगार सिर्जनामा जोड दिइनेछ। शीतगङ्गा नगरपालिका क्षेत्रभित्र रहेका भौगोलिक सांस्कृतिक रूपमा परिचित बहुसांस्कृतिक वेशभूषा, जात्रा, मेला र परम्परागत बाजालाई संरक्षण र सम्वर्धन गरी महत्त्वपूर्ण सम्पदाको रूपमा विकास गरिनेछ। परम्परागत संस्कृतिको संरक्षण गर्न बाजा बजाउने तालिम सञ्चालन गरिनेछ। शितगङ्गा नगरपालिकामा पर्यटकलाई आकर्षण गर्न आधारभूत सूचना र आवश्यक सहजीकरणका लागि नगरमा एक सूचना केन्द्र एवं सहायता कक्ष हेल्प डेस्क स्थापना गर्न पहल गरिनेछ। पर्यटकीय क्षेत्रमा सङ्घ तथा प्रदेशसँग समन्वय गरी पूर्वाधार निर्माणको कार्य अगाडि बढाइनेछ। शितगङ्गा नगरपालिका वार्ड नम्बर 12 मा रहेको जयकोट हिल पार्कलाई पिकनिक स्थलको रूपमा विकास गर्न आवश्यक पहल गरिनेछ। बाणगङ्गा धाम, कालिका माई जस्ता ऐतिहासिक र पुरातात्विक ठाउँहरूको व्यवस्थापन गर्ने। नगरपालिकाको विभिन्न वार्डहरूमा मेडपा मोडेलबाट कार्यक्रम कार्यान्वयन गरी उद्यमशीलता विकास, रोजगारी सिर्जना गरी गरिबी न्यूनीकरणमा जोड दिइनेछ। चालु आर्थिक वर्षदेखि निर्माण कार्य सुरु भएका वार्ड नम्बर 13 को थाप्लेबारी औद्योगिक ग्रामका संरचना निर्माणलाई प्राथमिकताका साथ अगाडि बढाउन सङ्घ तथा प्रदेश सरकारसँग समन्वय थप बजेट माग गरिनेछ। किसानहरूको हाल खेर गइरहेको केराको लोक्ताबाट धागो निर्माण सम्बन्धी तालिम सञ्चालन गर्ने र कम्पनीसँग सम्झौता गरी आय आर्जन गर्ने बनाउन मिलाउनेछ। उपभोक्ताको स्वास्थ्य, उपभोग्य वस्तु वा सेवाको गुणस्तर, परिमाण एवं मूल्यको अनियमितताबाट उपभोक्ता संरक्षण गर्न वस्तु वा सेवाको उत्पादन स्थल लगायतका ठाउँहरूमा वस्तु वा सेवा प्रदायक वा विक्रेताको व्यावसायिक कारोबारको दर्ता, नवीकरण, मूल्य, गुणस्तर, नापतोल लगायतका व्यापारिक क्रियाकलापको नियमन गर्न बजार अनुगमन थप तीव्र पारिनेछ। नगरपालिकाले सञ्चालन गर्दै आइरहेको सिपमूलक तालिमलाई निरन्तरता प्रदान गरी व्यावसायिक बनाउन उत्प्रेरित गरिनेछ। वन पैदावारबाट काष्ठकला उद्योगको स्थापना गर्न काष्ठकला उद्यमीहरूलाई प्रोत्साहन गर्दै रोजगारीका अवसरहरू सिर्जना र आय आर्जन वृद्धि गर्न विभिन्न निकायहरूसँग सहकार्य गरिनेछ। स्थानीय रोजगार प्रवर्धन गरिनेछ। सूचीकृत बेरोजगार श्रमिकहरूलाई स्थानीय आवश्यकता र उनीहरूको रोजाइ अनुसार प्राविधिक सिप तथा तालिमको व्यवस्था गर्न व्यवसायिक तथा प्रवृत्ति प्राविधिक तालिमको लागि सिटिभिटी तथा निजी क्षेत्र एवं सिपमूलक तालिम प्रदायक निकायमा पनि आवश्यक समन्वय गरिनेछ। राष्ट्रिय रोजगार प्रवर्धन कार्यक्रमलाई अझ प्रभावकारी रूपमा अगाडि बढाउन सामुदायिक आयोजनामा लागत साझेदारी कायम गरिनेछ। वैदेशिक रोजगारीमा जानेहरूको पुनः श्रम स्वीकृतिको प्रक्रियालाई सहजीकरण गरिनेछ। वैदेशिक रोजगार बोर्डको सचिवालय र कन्सुलर सेवा विभागको कार्यालयबाट प्रदान हुँदै आएका कल्याणकारी सेवाका लागि रोजगार सेवा केन्द्रबाट सहजीकरण गरिनेछ। आप्रवासनलाई व्यवस्थित गर्न सुरक्षित आप्रवासन कार्यक्रम सञ्चालन गरिनेछ। आप्रवासी कामदार तथा तिनीहरूको परिवारको अधिकारको सुनिश्चित गर्ने नीति लिइनेछ, जसको लागि प्रदेश सरकार, वैदेशिक रोजगार बोर्ड तथा सङ्घीय सरकारसँगको समन्वय तथा लागत साझेदारीमा आप्रवासी कामदार र उनीहरूको परिवारलाई लक्षित गरी सुरक्षित वैदेशिक रोजगार सम्बन्धी सूचना प्रवाह, न्यायको लागि समन्वय सहजीकरण, मानसिक स्वास्थ्य तथा मनोसामाजिक परामर्श सेवा, वित्तीय साक्षरता र सिप अभिवृद्धि गर्नका लागि लक्षित कार्यक्रम सञ्चालन गरिनेछ। पालिकाभित्रका उद्योग प्रतिष्ठानहरूमा कार्यरत कर्मचारीहरूलाई सामाजिक सुरक्षा कोषमा आबद्ध गराउन सम्बन्धित निकायसँग समन्वय गरिनेछ। सङ्घ तथा प्रदेशले ल्याएको बाट फर्किएकालाई सिप पुँजी अनुभव अनुसार स्थानीय स्तरमै उपयोग गर्ने कार्यक्रम सञ्चालन गरिनेछ। नगरपालिकालाई बाल श्रममुक्त पालिका घोषणा गर्न आवश्यक तयारी गरिनेछ। सामाजिक विकासतर्फ शिक्षा, युवा तथा खेलकुद। बालबालिकालाई विद्यालय पठाऊ, सिकाऊ र टिकाऊ अभियानलाई निरन्तरता दिइनेछ। बालबालिकालाई आधारभूत शिक्षा निशुल्क र अनिवार्य रूपमा उपलब्ध गराउन विद्यालय जाने उमेर समूहका सबै बालबालिकालाई विद्यालयमा ल्याइनेछ। विभिन्न कारणले विद्यालय छोड्ने बालबालिकालाई विद्यालयमा टिकाउन शिक्षक र अभिभावक अन्तर्क्रियामा जोड दिइनेछ। विद्यार्थीहरूलाई जीवन उपयोगी ज्ञान र सिप सिकाउन शिक्षकहरूलाई उत्प्रेरित गरिनेछ। पञ्चवर्षीय आवधिक नगर शिक्षा योजना अनुसारका कार्यक्रमहरू कार्यान्वयनलाई प्राथमिकता साथ कार्यान्वयन गर्दै लगिनेछ। जग बलियो भयो भने मात्र घर बलियो हुन्छ भन्ने मान्यतालाई स्वीकार गरी पूर्व प्राथमिक तह र प्राथमिक तहमा अध्ययनरत बालबालिकाको सिकाइलाई प्रभावकारी बनाउन पूर्व प्राथमिक तह र प्राथमिक तह र तह तथा तह सुधार अभियान सञ्चालन गरिने। विद्यार्थी सङ्ख्या कम रहेका विद्यालयहरूलाई समायोजन गरी मेगा विद्यालयहरूको अवधारणाको माध्यमबाट एक वडा एक मेगा विद्यालय क्रमशः सञ्चालन गर्न आवासीय विद्यालयको अवधारणालाई कार्यान्वयन गर्दै लगिनेछ। चाबदी, फोर्सल, बेलखोलाका विद्यालयहरूलाई एकीकृत गरी सामुदायिक वनसँगको समन्वयमा आवासीय विद्यालय सञ्चालन गरिनेछ। शैक्षिक सूचना तथ्याङ्क तथा बुलेटिन प्रकाशन, शैक्षिक क्यालेन्डर निर्माण गरी अभिलेख व्यवस्थापनलाई चुस्त दुरुस्त गरिनेछ। शिक्षण सिकाइमा शिक्षक तथा विद्यार्थीमा उच्च मनोबल राख्न उत्कृष्ट विद्यार्थी, शिक्षक, अभिभावक र विद्यालय तथा उच्च शिक्षा तर्फका शिक्षकहरूलाई सम्मान गर्दै उत्कृष्ट विद्यार्थीलाई उच्च शिक्षा अध्ययनको लागि छात्रवृत्ति दिने प्रबन्ध मिलाइनेछ। श्री ज्योति माध्यमिक विद्यालय शितगङ्गा 4मा अन्य विद्यालयबाट कक्षा 9मा बाली विज्ञान अध्ययन गर्न आउने विद्यार्थीलाई छात्रवृत्ति उपलब्ध गराइनेछ। विद्यालयका शिक्षकहरूलाई कम्प्युटर तथा IEMIS तालिमको व्यवस्थापन गरी शिक्षण सिकाइ क्रियाकलापलाई प्रविधि मैत्री बनाउनको साथै विद्यालयले IEMIS भर्ने कार्यलाई थप व्यवस्थित बनाउँदै लगिनेछ। गुणस्तरीय दिवा खाजा, निशुल्क सेनिटरी प्याड, निशुल्क पाठ्य पुस्तक कार्यक्रमलाई थप प्रभावकारी बनाइनेछ। बाल बालिकाको सर्वाङ्गीण विकासका लागि बाल विकास केन्द्रहरूलाई बाल मैत्री बनाइनेछ। शितगङ्गा नगरपालिका वार्ड नम्बर 12 रजियामा रहेको खेल मैदानलाई नगर स्तरीय खेल मैदानको रूपमा विकास गर्दै खेल पूर्वाधारको विकास गरिनेछ। मेयर तथा उपमेयर कप खेलकुद प्रतियोगितालाई निरन्तरता दिइनेछ। खेलाडीहरूमा रहेको प्रतिभालाई थप विकसित गर्न जिल्ला स्तरीय, प्रदेश स्तरीय र राष्ट्रिय स्तरमा आयोजना हुने खेलकुदमा प्रतिस्पर्धा गर्न सक्ने बनाउन अभ्यास खेलहरूमा जोड दिइनेछ। त्यस्ता प्रतिस्पर्धामा भाग लिने खेलाडीहरूको नगरपालिकाबाट प्रोत्साहन गरिनेछ। स्वास्थ्य। नगरवासीको जीवन रक्षाको लागि नेपाल रेडक्रस सोसाइटी अर्घाखाँचीको सहकार्यमा बुटोलमा उपचार गराउँदा रगत आवश्यक परेमा सहज रूपमा ब्लड बैङ्क मार्फत निशुल्क रगत उपलब्ध गराउने व्यवस्था मिलाएको छु। सेवाको पहुँच टाढा रहेका स्थानका नगरवासीलाई ध्यानमा राखी आवश्यकता अनुसार घुम्ती शिविर मार्फत निशुल्क स्वास्थ्य सेवा उपलब्ध गराइनेछ। पालिकाभित्रका सबै लक्षित बालबालिकालाई पूर्ण खोप सुनिश्चितता तथा दिगोपन कायम राखी पूर्ण खोप सुनिश्चितता पालिका कायम राखिनेछ। सबै गर्भवती महिलाहरूलाई तोकिए बमोजिम गर्भ जाँच र संस्थागत सुत्केरी गराउन उपप्रमुखसँग गर्भवती महिला कार्यक्रमहरू सञ्चालन गरिनेछ। 70 वर्ष नाघेका ज्येष्ठ नागरिक र क वर्गको अपाङ्गता भएका व्यक्तिहरूको घरमै पुगी स्वास्थ्य परीक्षणको व्यवस्था गर्न सशक्त नागरिकसँग अशक्त नागरिकसँग नगर प्रमुख कार्यक्रम सञ्चालन गरिनेछ। विपन्न परिवार र सबै महिला सामुदायिक स्वास्थ्य स्वयंसेविकाहरूको निशुल्क स्वास्थ्य बिमा गरिनेछ। क्षयरोग नियन्त्रणका लागि स्क्रिन शिविर, सम्पर्क परीक्षण तथा स्वास्थ्य संस्थाहरूबाट खकार नमुना सङ्कलन गरी प्रयोगशालासम्म ल्याई परीक्षण गरिनेछ। आर्थिक तथा सामाजिक रूपले पिछडिएका अपाङ्गता भएका व्यक्तिको लागि उपचार खर्च तथा सिप विकासमूलक कार्यक्रमहरू सञ्चालन पुनर्स्थापनाका लागि पहल गरिनेछ। ज्येष्ठ नागरिकको हक हित र अधिकारको लागि पहल गर्ने र नगर क्षेत्रमा रहेका ज्येष्ठ नागरिकहरूलाई सङ्गठित गरिनेछ। मानव बेचबिखन तथा ओसार पसारको जोखिममा रहेका समूह र समुदायको आर्थिक सामाजिक सशक्तिकरणमा जोड दिइनेछ। सरोकारवाला निकाय तथा सङ्घ संस्था सँगको समन्वयमा निरोधात्मक संरक्षण कत्तो र सचेतनामूलक कार्यक्रम सञ्चालन गरी मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण गरिनेछ। प्रभावितको उद्धार, संरक्षण र यस नगरपालिकाभित्र सङ्घ र प्रदेश सरकारबाट सञ्चालनमा रहेका योजनाहरूलाई समयमै सम्पन्न गर्न सङ्घ तथा प्रदेश सरकारसँग पहल गरिनेछ। यसैगरी थप ठुला खानेपानी योजनाहरूलाई निर्माणको लागि समेत सङ्घ र प्रदेश सरकारसँग पहल गरिनेछ। बाढी, पहिरो, आगलागी जस्ता विपदबाट क्षतिग्रस्त खानेपानी प्रणालीलाई आवश्यक मर्मत गरी सुचारू गर्न पाइप वितरण गरिनेछ। नगरपालिकाको खानेपानी सरसफाइ तथा स्वच्छता WASH वास कार्यक्रम सञ्चालन गरिनेछ। लिफ्ट खानेपानीका मोटरहरू बिग्री मर्मत गर्दा लाग्ने खर्चको 50% कार्यक्रमलाई निरन्तरता दिइनेछ। विद्युत लिफ्ट खानेपानी योजनामा दिइरहेको 75% अनुदान कार्यक्रमलाई निरन्तरता दिइनेछ। पूर्वाधार विकासतर्फ शितगंगा नगरपालिकाका योजनाहरूलाई व्यवस्थित रूपमा सञ्चालन गर्नको लागि मध्यकालीन खर्च संरचना MTEF निर्माणलाई निरन्तरता दिइनेछ। दीर्घकालीन सोच र आवधिक योजनाबाट परिलक्षित भई पूर्वाधार विकासका आयोजना छनौट र कार्यान्वयन गरिनेछ। सङ्घ, प्रदेश सरकार र पालिकाबाट नगर गौरवका सडक योजना तथा अन्य महत्त्वपूर्ण योजनामा विनियोजित बजेटलाई कालोपत्रे र आवश्यकता अनुसार ढलान सडक निर्माण तथा स्ट्रक्चर निर्माण गर्ने गरी कार्यान्वयन भइरहेकोलाई थप तदारुकताका साथ अगाडि बढाइनेछ। सडक कालोपत्रे गर्दा सडकका प्रारम्भिक संरचना तयार गरेर मात्र कालोपत्रे गर्ने नीतिलाई अवलम्बन गरिनेछ। सडक, नाली, खानेपानी, सिँचाइ, सामुदायिक भवनहरू जस्ता पूर्वाधारहरू सबै वडामा आवश्यकता र औचित्यका आधारमा निर्माण गरिनेछ। वडा तथा नगरमा सञ्चालन हुने कार्यक्रमहरू प्रचलित कानुन बमोजिम वडा तथा नगर स्तरीय अनुगमन समितिबाट अनुगमन गरी प्रभावकारी बनाइनेछ। नगर स्तरीय अनुगमन समितिबाट हुने अनुगमनलाई सघन बनाइनेछ। स्थानीय तहको वार्षिक बजेट तथा योजना तर्जुमा कार्यविधि बमोजिम गठन हुने वडा स्तरीय अनुगमन समितिको प्रत्येक प्रत्येक महिनाको दुई पटक बैठक बसी वडामा सञ्चालन भएका सम्पूर्ण योजनाको समीक्षा गरिने र सञ्चालित योजनाहरूलाई प्रभावकारी बनाइनेछ।
उपभोक्ता समिति मार्फत कार्यान्वयन गर्ने योजनामा कम्तीमा 5% लागत सहभागिता अनिवार्य गरिनेछ। एकीकृत बस्ती विकासलाई प्राथमिकता प्रदान गर्दै हाललाई वार्ड नम्बर 11 को बोक्से, गाईघाट, चिउरी, दमार, ओखटे जस्ता क्षेत्रलाई खैरबट्टी र मौवाबारी क्षेत्रमा एकीकृत गर्न सङ्घ र प्रदेशसँग समन्वय गरिनेछ। चाक्ला, हर्रे, तिथिचौर, सिलिङखोला, लापे, सातमारा हुँदै प्रदेश राजधानीसँग जोड्ने छोटो दूरीको सडक स्तर उन्नतिलाई प्राथमिकता साथ निर्माण गरिनेछ। वन, वातावरण तथा विपद व्यवस्थापनतर्फ विपदमा परेकालाई तत्काल उद्धार, राहत, पुनर्स्थापना र अन्य सहयोगका कार्यक्रमहरू सञ्चालन गरिनेछ। नगरपालिकाले तयार गरेको विपद प्रतिकार्य योजना अनुरूप कार्यक्रम सञ्चालन गरिनेछ। सबै प्रकारका विपद व्यवस्थापनको लागि विपद व्यवस्थापन कोषमा आवश्यक रकम विनियोजन गरिनेछ। वडा स्तरीय विपद व्यवस्थापन समितिलाई विपद प्रतिकार्यका लागि स्रोत साधन सम्पन्न बनाई सक्रिय तुल्याइनेछ। आवश्यकता बमोजिम जिल्ला प्रशासन कार्यालय, नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी बलसँगको समन्वय विपद प्रतिकार्यसँग सम्बन्धित कार्यक्रम सञ्चालन गरिनेछ। सङ्घीय सरकारबाट विभिन्न परिवार सुरक्षित आवास कार्यक्रम सञ्चालन अन्तर्गत खरको छाना विस्थापित गरी नगरलाई खरको छाना मुक्त गराउने कार्यको लागि न्यून रकम प्राप्त हुँदा उक्त कार्य सम्पन्न हुन नसक्ने देखिएकोले नगरपालिकाले समेत रकम विनियोजन गरी खरको छाना मुक्त कार्यक्रम थप प्रभावकारी रूपमा सञ्चालन गरिनेछ। प्रयोगलाई निरुत्साहित गरी स्थानीय उत्पादनको प्रयोगमा जोड दिइनेछ। यसैगरी नगर क्षेत्रभित्र प्लास्टिकका माला बिक्री वितरणलाई रोक लगाइनेछ। नगरको फोहोर मैला व्यवस्थापनका लागि सार्वजनिक निजी साझेदारीमा जोड दिइनेछ। निजी क्षेत्रसँग सहकार्यमा फोहोर मैला व्यवस्थापनको लागि सम्भाव्यता अध्ययन गरी संयुक्तताको आधारमा कार्यान्वयन गरिनेछ। हाललाई वडा नम्बर 4 मा रहेको डम्पिङ साइटलाई व्यवस्थापन गर्न र वार्ड नम्बर 10 मा रहेको डम्पिङ साइटलाई वैकल्पिक डम्पिङ साइटको रूपमा प्रयोग गर्ने गरी कार्य गरिनेछ। नगरवासीको स्वास्थ्यलाई मध्यनजर राखी ध्वनि प्रदूषण, वायु प्रदूषण, जल प्रदूषण, माटो प्रदूषण आदिको नियन्त्रण तथा न्यूनीकरणको लागि आवश्यक समन्वय सहकार्य गरी कार्यक्रम सञ्चालन गरिनेछ। खर्च कटौतीका लागि स्थानीय नियामती सेवा ऐनमा भएको व्यवस्था बमोजिम सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण गरी आवश्यकता बमोजिम वडा तथा नगरमा जनशक्तिको व्यवस्था मिलाइनेछ। सुशासन अभिवृद्धिका लागि नगरपालिका तथा वडाबाट प्रवाह हुने सेवा सुविधाहरूलाई नागरिक बडापत्र मार्फत सर्वसाधारणलाई जानकारी गराउने प्रबन्धलाई थप समयानुकूल परिमार्जन गरिनेछ। नगरपालिका तथा वडाबाट प्रवाह हुने सेवालाई अरू चुस्त र दुरुस्त बनाउन जनप्रतिनिधि तथा कर्मचारीहरूको क्षमता विकासको लागि क्षमता विकास योजना अनुसार कार्यक्रम सञ्चालन गरिनेछ। आन्तरिक स्रोतको न्यून सङ्कलन रहे तापनि राष्ट्र सेवक कर्मचारीहरूको मनोबल उच्च पार्दै कामप्रति उत्प्रेरित गर्न आवश्यक व्यवस्था मिलाइनेछ। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको सूचना बमोजिम कर्मचारीहरूबाट सामाजिक सुरक्षा कोष योजनामा समावेश गर्दै लगिनेछ। नगरको काममा सुशासन तथा पारदर्शी ल्याउन भ्रष्टाचार र अनियमिततामा शून्य सहनशीलताको नीति अवलम्बन गरिनेछ। नगरपालिकाको बारेमा जानकारी प्रस्तुत गर्न प्राच्य चित्र तथा ब्रोसर तयार गरी तथ्याङ्क अद्यावधिक गर्ने कार्यलाई निरन्तरता दिइनेछ। नगरपालिकाको सम्पत्ति अभिलेख तयार गरी सार्वजनिक गर्ने र त्यसको उचित संरक्षण तथा सम्वर्धन गर्दै लगिनेछ। अपाङ्ग एकल महिला भएमा त्यस्ता व्यक्तिहरूलाई मुद्दा दर्ता गर्दा र प्रति उत्तर दर्ता गर्दा लाग्ने शुल्क मिना गरिनेछ। नगरपालिकाले सम्पादन गर्ने न्यायिक समितिका कार्यहरू र अभिलेखहरू व्यवस्थापन गर्नका लागि न्यायिक महिला व्यवस्थापन सूचना प्रणाली प्रयोग गरिनेछ। गर्ने गरी कार्य सम्पादन प्रक्रिया अगाडि बढाइनेछ। एलएसए, एफआरए र एनएनआरएफसी का कार्य सम्पादन सूचकहरूमा उच्च प्रगति हासिल गर्न आर्थिक वर्षको सुरुवातदेखि नै योजनाबद्ध रूपमा अगाडि बढाइनेछ। सङ्घीय सरकार र संवैधानिक निकायले गर्ने मूल्याङ्कनमा यस नगरपालिकालाई उत्कृष्ट बनाउने गरी कार्य सम्पादन गरिनेछ। वित्तीय अनुशासन र सार्वजनिक जवाबदेहिता कायम सार्वजनिक वित्त व्यवस्थापनलाई थप प्रभावकारी बनाइनेछ। यसका लागि आवश्यकता अनुसार विभिन्न ऐन, नियम, कार्यविधि, निर्देशिका र मापदण्ड तर्जुमा गरी कार्यान्वयन गरिनेछ। व्यक्तिगत घटना दर्ता तथा सामाजिक सुरक्षा व्यवस्थापन सूचना प्रणालीको प्रभावकारी कार्यान्वयनका लागि कर्मचारी तथा जनप्रतिनिधिहरूलाई आवश्यक तालिम तथा क्षमता अभिवृद्धि कार्यक्रम सञ्चालन गरिनेछ। राजस्व प्रशासन सुधार। नगरपालिकाको राजस्व क्षेत्र अधिकारको महत्त्व उपयोग गर्न राजस्व वृद्धिका सम्भावनाहरू खोजी गरिनेछ। यसका लागि राजस्व सुधार योजना पुनरावलोकन गरी व्यवस्थित गरिनेछ। नगर समृद्धको आधारमा आन्तरिक आयको विस्तार भन्ने मूल नारालाई आत्मसात गर्दै नदी, वन, खानी, निजी जग्गा व्यवस्थापन लगायतका क्षेत्रको राजस्व चुहावट नियन्त्रण गर्न तथा सबै क्षेत्रलाई करको दायरामा ल्याउन नीतिगत, संस्थागत एवं कार्यक्रमगत व्यवस्था गरी बालविवाह, बोक्सी आरोप, बाल श्रम, जातीय भेदभाव तथा छुवाछुत र दाइजो प्रथा लगायत हानिकारक प्रथा निरुत्साहित, न्यूनीकरण र उन्मूलन गर्न विभिन्न कार्यक्रमहरू सञ्चालन गरिनेछ। महिला, आदिवासी, जनजाति, युवा, अपाङ्ग भएका ज्येष्ठ नागरिक, बालबालिका, लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक लगायतका लक्षित वर्गको हित दलित हुने गरी दर्ज हुने गरी विशेष कार्यक्रमहरू ल्याइनेछ। लैङ्गिक समानता तथा सामाजिक समावेशीकरण मिति 2082को कार्यान्वयनका लागि आवश्यक कानुनहरू बनाइनेछ।